तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
पर्ला झै रोएर हिँड्नलाई मेरो माया नसक्दा चिन्नलाई अब पिरती लाइँदैन।
आँसु पुस्न सकेनौ आँखामा पर्दा पनि लम्पसारका खामा अब पिरती लाइँदैन।
कति रोए मैया फैजले पीडा दिन्छ मायाको शब्दले अब पिरती लाइँदैन।
म भन्दा नि गतिले छन्दा आफै डुब्यौ पौडी नजान्दा अब पिरती लाइँदैन।
सजाको थिए तिमीलाई मुटु छेउ रुवाउने आँसु पुछ्ने नि तिमी थियौ अब पिरती लाइँदैन।
मैले दिएको दिन पनि रात ठान्यौ बिना गल्ती छातीमा लात हान्यौ अब पिरती लाइँदैन।
ठिक छ आफ्नै जिन्दगी सपार अझै मलाई तडपिने नपार अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ भइगयो मलाई कोही पनि चाहिँदैन।
नहुनु थियो भइसक्यो जो अब बाटो लागम आफ्नो भो अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो भइगयो मलाई कोही पनि चाहिँदैन।
हाम्रो
यी नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथा वाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठुलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो
नेपाल रोधी घर।
तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरको प्रस्तुति नेपाल रोधी घरको आजको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूको घडीमा ठ्याक्कै 7 बजेको हुनुपर्दछ र यहाँहरूको टेलिभिजन सेटमा यी नेपाल रोधी घरको जिङ्गल बजेको हुनुपर्दछ भने हामीलाई सब्सक्राइब गर्नुभएको छ जतिजनाले तपाईँको मोबाइलमा पनि बेल बजिसकेको छ। जसले जहाँबाट जसरी हामीलाई हेर्दै हुनुहुन्छ यति बेला डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज सबैबाट हामीलाई हेर्दै हुनुहुन्छ। सबै दर्शक महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइलाई अगाडि बढाउन चाहन्छु। वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै बाँसुरीमा हुनुहुन्छ नवीन बानिया, सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र सन्दीप श्रेष्ठ र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्यवादनमा रहने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई मैले स्वागत गरिसकेको छु। अब भने नेपाल घरको यो मञ्च मार्फत यहाँहरूलाई गायनको माध्यमबाट रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने कलाकारहरूको स्वागततर्फ लाग्दछु। यति बेला थुप्रै अफिसियल गीतहरूमा आफ्नो आवाज भरिसके तापनि प्रत्यक्ष लाइभ दोहोरीमा एकदमै कम देखिनुहुने र पछिल्लो समय छुटपुट देखिन थाल्नुभएकी गायिका सीता श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ। र सीता श्रेष्ठलाई आज स्वरमा सुर भरेर साथ दिँदै हुनुहुन्छ, जसलाई यहाँहरूले नेपाल घरमा सदा देखिरहनु भएको छ। गायिका द्वय हुनुहुन्छ बालिका तामाङ, त्यसै गरी गोमा हिमाली, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने हाम्रो धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। र मेरो छेउमा आज अगाडि देखिरहनु भएको छ, यहाँले असाध्यै रुचाउनु भएको विशेष गरी लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा मोडलिङ जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल र मेरो असाध्यै प्रिय मित्र पनि हुनुहुन्छ गोविन्द विवश, यहाँलाई धेरै धेरै स्वागत छ। र गोविन्द सँगै नेपाली घरमा सधैँभरि नाचेर यहाँलाई मनोरञ्जन प्रदान गराउनुहुने नृत्यङ्गना गीता परियार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र आज सीता श्रेष्ठसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। विगत केही वर्ष अगाडि उहाँहरूले नेपाल रोधी घर जति बेला अनलाइन रोधीको रूपमा थियो, म्यासेन्जरमा एउटा ग्रुप बनाएर दोहोरी गाउने चलन थियो, त्यति बेला पनि उहाँहरूको जम्का भेट भएको थियो भने आज नेपाल घरको यो मञ्च मार्फत प्रत्यक्ष यहाँहरूको माझमा हामी प्रस्तुत गर्दैछौँ। प्रवासमा रहेर पनि नेपाली लोकगीत सङ्गीत क्षेत्रलाई अनवरत रूपमा अगाडि बढाइरहनुभएका, यहाँहरूले असाध्यै रुचाउनु भएको असाध्यै मिठो र पृथक आवाजका धनी हुनुहुन्छ चर्चित लोकदोहोरी गायक सर्जक गोविन्द पौडेल हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र हाम्रो गोविन्द पौडेल सरलाई आज भाकामा साथ दिँदै हुनुहुन्छ नेपाल घरका गायक द्वय सुरज बुढाथोकी र विक्रम गहतराज, दुवैजनालाई धेरै धेरै स्वागत छ। सँगै पाल्नुहुने सबै हाम्रो आदरणीय बुवाहरूलाई हार्दिक सम्मान, धेरै धेरै स्वागत छ। मञ्चमा आसीन सम्पूर्णको मैले स्वागत गरिसकेको छु। अब भने धेरै गन्थन नगरिकन आजको साङ्गीतिक मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ र आज हामीले भाका चयन गरेका छौँ दर्शन ढुङ्गा, आदरणीय कुलेन्द्र विश्वकर्मा, खेम सेन्चुरी र जानुका तामाङले स्वराङ्कन गर्नुभएको रोहित मल्लको लय र आयुष अनुपुनको शब्द सृजनामा रहेको उक्त भाका भावना म्युजिक सोल्युसनले बजार व्यवस्थापन गरेको थियो। सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
मेरो निश्चल मायालाई खोट दियौ, घाइते मुटु त्यही माथि चोट दियौ। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। मायालाई खोट दियौ, घाइते मुटु त्यही माथि चोट दियौ। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
ढुङ्गा जस्तो बनाछु मन, क्यारम तनी लाएसी वचन, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। बनाछु मन क्यारम तनी लाएसी वचन, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
जहाँ छ मन त्यही मायालाई देऊ, आँसु झार्दै भो नजिक नआइदेऊ। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। त्यही मायालाई देऊ, नसक्दा चिन्नलाई अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। रोएर हिँड्नलाई मेरो माया नसक्दा चिन्नलाई अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
आँसु पुस्न सकेनौ आँखामा पर्दा पनि लम्पसारका खामा अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। सकेनौ आँखामा पर्दा पनि लम्पसारका खामा अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
हर पल मेरै मायालाई खोट दिन्छौ, काखमा सोती मुटुमा चोट दिन्छौ, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। मायामा खोट दिन्छौ, काखमा सोती।
तेरो ए मैया फैजले पीडा दिन्छ मायाको शब्दले, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। मैया फैजले पीडा दिन्छ मायाको शब्दले, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
बचाउने थिए मैया आफै मरेर हिँड्यौ माया चारतिर छरेर, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। मैया आफै मरेर हिँड्यौ माया चारतिर छरेर, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
तिमीले छोड्दा म पागल भएको थिएँ, गुहार माग्दा साथमा कोही आएको थिए, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। म पागल भएको थिएँ गुहार माग्दा साथमा कोही आएको थिए, अब पिराती सजाई तिमलाई मुटुको माझ, जिन्दगी नै वज्रपात भो आज। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। मुटुको माझ जिन्दगी नै वज्रपात भो आज। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
म भन्दा नि गतिले छन्दा आफै डुब्यौ पौडिन नजान्दा, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। गतिले छन्दा आफै डुब्यौ पौडिन नजान्दा, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
डुब्न झै पर्ने हो भोलिमा, तिमीले दिएको आँसुको खोलीमा। अब पिराती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। पर्ने हो भोलिमा, तिमीले दिएको आँसु।
सजाको थिए तिमीलाई मुटु छेउ, रुवाउने आँसु पुछ्ने नि तिमी थियौ। अब पिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। तिमीलाई मुटु छेउ रुवाउने आँसु पुछ्ने नि तिमी थियौ, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
मैले दिएको दिन पनि रात ठान्यौ, बिना गल्ती छातीमा लात हान्यौ, अब पिराती चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। दिन पनि रात ठान्यौ, बिना गल्ती छातीमा लात हान्यौ, अब पिराती चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, भइगयो मलाई कोही पनि चाहिँदैन।
थियो पीडा मेरो नि मनका त, जहाँ माया त्यहाँ हुन्थ्यो शङ्का त, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। मेरो नि मनका त जहाँ आफ्नै जिन्दगी सपारा अझै मलाई तडपिने नपार, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। जिन्दगी सपारा अझै मलाई तडपिने नपार, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
नहुनु थियो भइसक्यो जो अब बाटो लागम आफ्नो अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। नहुनु जो अब बाटो लागम आफ्नो अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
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 हिजो कसैले रुवायो आज फेरि तिमीले रुवायौ, भइगयो अब मलाई कोही पनि चाहिँदैन भन्ने कुरा आजको यो प्रस्तुति मार्फत यहाँहरूले थाहा पाइसक्नु भएको छ। के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय यहाँहरूले असाध्यै रुचाउनु भएको र खोज्नु भएको गायक अनि गायिकालाई आज हामीले प्रस्तुत गऱ्यौँ। म छोटो प्रतिक्रिया उहाँहरूसँग लिन चाहन्छु यस अर्थमा पनि कि यी नेपाल रोधी घर अहिले जुन हिसाबमा यहाँले हेरिरहनु भएको छ त्योभन्दा अगाडि यी नेपाल रोधी घर एउटा अनलाइन रोधी घरको रूपमा स्थापित थियो। जति बेला उहाँहरूसँगै अनलाइन रोधीमा पनि गीत गाउनुहुन्थ्यो, आज उहाँहरूकै जम्का भेट भएको छ। म छोटो मिठो कुराकानी सुरुमा गोविन्द सरबाट जोड्न चाहन्छु। इन्डियाको बसाइलाई छुट्याएर अथवा छुट्टीमा नेपाल आउनुभएको यो अवसरलाई हामीले सदुपयोग गर्दै आज नेपालमा यहाँलाई हामीले बोलायौँ। आजको प्रस्तुति के कस्तो रह्यो? हुन त यहाँभन्दा अगाडि पनि यहाँ नेपाल रोधी घरमा आइसक्नु भएको छ। पहिला आउँदा र आजको प्रस्तुतिमा के पृथकता, के भिन्नता र के कस्तो महसुस गरिरहनु भएको छ?
विशेष गरेर त यी नेपाल रोधीघरका सम्पूर्ण हाम्रो बालकुमार सर, त्यसै गरी विष्णु सर अनि विशेष गरेर राजन छेत्री दादालाई विशेष सम्झन चाहन्छु। र त्यसै गरी सीता श्रेष्ठजीले निकै नै मिठो स्वरमा गीत गाएर साथ दिनुभयो। हामी लगभग 5-6 वर्ष पहिले पनि यही मेसेन्जर रोधीघरमा चाहिँ दोहोरी गाउँथ्यौँ र उहाँसँग पहिले पनि गाउने चाहना धेरै थियो। योभन्दा पहिले पनि म 2-3 चोटि आएको थिएँ, उहाँलाई यहाँ भेटेको थिएँ, तर उहाँसँग गाउने चाहिँ पाएको थिएन र अहिले चाहिँ उहाँसँग गाउन समय जुर्यो र पहिलेको ती दिनहरू चाहिँ याद आयो। म एकदमै खुसी छु आज।
हुन्छ, धेरै धेरै धन्यवाद छ। सँगै म हाम्रो सीताजीसँग पनि केही कुराकानी जोड्न चाहन्छु। थुप्रै व्यवसायिक गीतहरूमा यहाँको आवाज सुनिएको हो, पछिल्लो समय लाइभ दोहोरी मार्फत पनि एकाएक उदाउनु भएको छ। बिचमा कता कता हराएको हराएको हो कि जस्तो भन्ने महसुस हामीलाई हुन्थ्यो। आजको प्रस्तुतिको विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैजनालाई। गोविन्दजीसँग 6 वर्ष भयो हामीले यसरी मेसेन्जरमा, वाट्सएपमा। पहिला त हामीले पुरस्कार पनि धेरै ल्याएको थियौँ त्यतिखेर। हराउन त त्यस्तो हराएकै त भन्न मिल्दैन, फाटाफुट्टा व्यवसाय गीतहरू गाइरहेको थिएँ। अब चाहिँ लाइभ दोहोरीहरू एउटा दुइटा, धेरै त होइन, अलिअलि गाउनु कोसिस गरिरहेको छु। दर्शक श्रोताहरूले अब कतिको माया दिनुहुन्छ त्यसमै भर पर्छ। माया दिनुभयो भने अब त्यही अनुसार होइन लाइभ दोहोरीमा पनि गाउँदै दर्शकहरूको इच्छा चाहना पुरा गर्दै जाम्ला। त्यही हो, धन्यवाद सबैजनालाई, माया गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई पनि।
हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। उज्जवल साङ्गीतिक भविष्यको कामनासहित आजको निर्धारित समयले नेटो काट्यो। यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू, गायनमा रहेर साथ दिनुहुने कलाकार साथीहरू, छायाङ्कनबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, मुकुन्द कार्की, रेकर्डिङबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, भान्सामा सूर्य नेउपाने, मेकअप आर्टिस्ट रोशन भूषाल, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हाम्रो
नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो।
नेपाल रोधी घर।
आँसु पुस्न सकेनौ आँखामा पर्दा पनि लम्पसारका आँखामा अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। सकेनौ आँखामा पर्दा पनि लम्पसारका आँखामा अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। भइगयो मलाई कोही पनि चाहिँदैन।
हर पल मेरै मायालाई खोट दिन्छौ, काखमा सोती मुटुमा चोट दिन्छौ, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन। मायामा खोट दिन्छौ, काखमा सोती मुटुमा कति रोए मैया फैजले पीडा दिन्छ मायाको शब्दले, अब पिरती